ओहो, यो लेहेङ्गा कस्तो राम्रो, जम्मा 10,000 रे, किनौँ न है?
यो त अलि कमन भयो, अलि पर जाउँ न, त्यहाँ ओरिजिनल पाइन्छ।
पर त झन् महँगो होला नि।
महँगो त होइन, तर त्यहाँ सेल लागेको छ रे। हिँड्न, अलि युनिक खोजौँ।
ल ल, मोमो त खुवाउँछ नि।
मोमो? आजभोलि मोमोमा मैदा धेरै हुन्छ नि सानो, अनि चिल्लो पिरो लास्टै स्पाइसी हुन्छ, स्वास्थ्यको लागि ठिक छैन। बरु दालमोट चिउरा खाउँ, अर्ग्यानिक हुन्छ।
दालमोट चिउरा रे सानो, नजिस्क्यौ न। अलि राम्रो ठाउँमा बसेर मोमो र कोक त खानु पर्यो नि, यत्रो बेर हिँडिसक्यो।
कोक? सानो, कोकमा कति चिनी हुन्छ थाहा छ? तिम्रो त्यो स्किन केयरको के काम भयो नि यस्तो सुगर खाएपछि। बरु बाटोमा त्यो धाराको पानी कस्तो फ्रेस छ, त्यही पिउँला।
ए बाबा, पानीले पेट भर्छ त? ल ल, मोमो नखाए नि कम्तीमा एउटा आइसक्रिम त खुवाऊ।
आइसक्रिम? सानो, बाहिर कति चिसो छ, अहिले आइसक्रिम खायो भने टन्सिल हुन्छ अनि डाक्टरलाई हजारको टिकट काट्नुपर्छ।
धत, तिमी त अति नै छौ। ल ठिक छ, पठाओ गरौँ अनि घर जाउँ, म थाकिसकेँ।
सानो, तिमीलाई इन्भाइरोमेन्टको अलिकति पनि माया छैन। ट्याक्सीले कति पोल्युसन गर्छ। बरु हिँडेर जाउँ, वेट लस पनि हुन्छ। अनि त्यो पैसाले हामी पछि तिम्रो वेडिङको लागि एउटा सानो सुनको फोटो हेरौँला।
सुनको गहना किनिन्छु भन्न लाग्यो होला भनेको त फोटो हेरौँला रे।
गहना त आउटर ब्युटी मात्र सानो, म त इनर ब्युटीमा विश्वास गर्ने मान्छे हो नि, तिमीलाई त थाहा छँदैछ नि।